सो हेलो गाइज, नमस्ते अनि welcome back to another episode. It's me Nakale vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। अनि म चाहिँ अहिले कामबाट आएको पनि कति लगभग 2 घन्टा भइसक्यो, 1 बजी आएको थियो अनि अहिले 3 पनि भइसक्यो। अनि भर्खरै यसो रेस्ट गरेर जस्तो गरेर चाहिँ जुर्को उठेर चाहिँ अनि फेरि अहिले चाहिँ सर र एक रात हानेर आऊँ कि भनेको यसो माइन्ड फ्रेस गरेर चाहिँ सट्ट निस्किन लागेको म, के कस्तो हुन्छ होइन। अब सधैँ बसिराख्ने त्यही त हो नि, अब बोर बोर भइदिन्छ। अनि फेरि अब 6 बजी काममा जानुपर्ने हुन्छ नि त, त्यही अनुसार चाहिँ फेरि सर र यस्तो एक राउन्ड हानेर आउँछु म चाहिँ, ठ्याक्कै यहीँ आउँछु, के कस्तो हुन्छ त्यति दिनसम्म चाहिँ हजुरले हेरिदिनु होला। त्यही होला म चाहिँ अब यहाँ निस्किन आँटेको, यहाँबाट निस्किनु सट्ट गरेर मोबाइल सोबाइल अड्काएर होइन टक्क लाएर यस्तै छ जुगाड अहिले चाहिँ होइन। अनि यहाँबाट चाहिँ अब निस्किनु पर्ने हुन्छ, फेरि चापी फेरि निस्किने बेला फेरि चापी चाहिँ म चाहिँ हिले पनि छुट्याएकै हुन्छ क्या। बाइक चाहिँ यहाँ राखेको छु मैले, यहाँ राखेर सजिलो भयो नि त, यस्तै राखेको छु, फेरि कसले सिधा गरिदिएछ। ल गाइज म चाहिँ निस्केको, घाम फेरि यस्तो मस्तको लागेको छ क्या आजको दिन। आमामा लगभग कति 3:30 पनि भइसक्यो नि त, अनि घाम मस्त लागिरहेको के, पुरै दसैँ घाम लागिरह। ल यो चाहिँ जरेबर हो, जरेबर चोक हो। अनि हामी चाहिँ यहाँबाट तल जाने हो क्या अरे। हजुरहरूले चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ थाहा हुन्छ कि अब लोकेसनहरू पनि पोखराको कहाँ कहाँ घुमे होइन, के के यस्तो छ भनेर चाहिँ सब कुरा हजुरहरूलाई पनि थाहा हुन्छ। ल यो चाहिँ लेक साइडको माथिल्लो साइड रोड हो। ल गाइज अब के भन्दैन होइन, काम गऱ्यो लगभग बिहान पनि कति म 6 बजे काममा जान्छु, अनि फेरि ब्रेकमा आउँछु नि त म, अनि ब्रेकमा कति 1 बजे ब्रेक गएर अनि फेरि 5 घन्टा जति बसेर अनि फेरि 6 बजे काममा जाने हो नि त। अनि त्यही भएर चाहिँ निन्द्रा पनि लाग्दैन मलाई त्यति, अनि त्यही भएर चाहिँ म चाहिँ यसरी नै भिडियो बनाउँदै हिँड्छु क्या। अब राम्रो राम्रो कन्टेन्ट नल्याए पनि होइन, रेगुलरली चाहिँ भिडियो चाहिँ हाल्छु भनेर सोचेको छु, के कस्तो हुन्छ होइन। ल गाइज हामी चाहिँ अहिले हलङचोक आइपुग्यो। यो ठाउँ चाहिँ, यो लोकेसन चाहिँ हलङचोक हो। हामी चाहिँ यहाँबाट यता साइड जान्छौँ। ल हेर्नु त है, यहाँनिर पुरा छाताहरू हालेर भाइरल बनाएको ठाउँ। ल गाइज यो चाहिँ तलपट्टि साइडको रोड हो कि, अहिले चाहिँ हामी माथिल्लो साइड आएको थियो नि त, यहाँनिर चाहिँ तल्लो साइडको रोड हो चाहिँ। यहाँबाट जान्छु अनि यहाँबाट गइसकेपछि चाहिँ वसुन्धरा पार्कमा यस्तै बसे जस्तो गर्छु होइन। के भन्छ नि अब कहाँ जाने के गर्ने हुन्छ एक्लै। ल यसलाई चाहिँ सेन्टर पोइन्ट भन्छ गाइज, यो चाहिँ सेन्टर पोइन्ट हो, स्टेप नम्बर 16। म पोखरा आएर सबसे पहिला काम गरेँ भनेको चाहिँ हो यहाँनिर एउटा कोइला भन्ने रेस्टुरेन्ट थियो कि, लगभग कति अहिले 7 वर्ष हुन लागिसक्यो यो ठाउँमा काम गरेको चाहिँ। लगभग म पहिला यहाँनिर काम गर्थेँ कि हो, यो ठाउँमा चाहिँ काम गरेको मैले फर्स्ट टाइम आएर पोखरा चाहिँ। जस त्यति बेला चाहिँ अब भनौँ न दुःखको हिसाबले भाडा माझिन्थ्यो होइन, त्यति बेलाको दुःख थियो कि अब कलेज पढ्दै अब भाडा माझ्दै होइन, अब कलेज जानलाई पनि यस्तो लाज मर्दो हुन्थ्यो कि त्यो हात पुरै त्यो केमिकल, त्यति बेला चाहिँ एउटा केमिकलले चाहिँ भाँडा माझ्थ्यो नि त, अनि त्यो पुरै हात यस्तो हुन्थ्यो कि होइन, साथीहरूको अगाडि हात देखाउनु पनि यस्तो लाज लाग्थ्यो कि, त्यो पनि एउटा दुःखको दिन थियो गाइस। ल त्यही नै हो। ल घाम पनि यस्तो मस्त लाग्यो घाम चाहिँ होइन, त्यही नै हो, माइन्ड फ्रेस हुन्छ है। यो मोबाइल अलि गोप्रो भयो थियो अलि माथि हुन्छ नि त, अनि मोबाइलहरू चाहिँ अलिक तल तल हुन्छ क्या, त्यही भएर अलिकति आँखै नदिए जस्तो हुन्छ, अनि अलिकति हेभी फिल हुन्छ क्या। त्यही नै गाइसलाई तल ठ्याक्क सेवादल भयो, उनीहरूले ठ्याक्क देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो कामको ठाउँ भयो गाइस। म चाहिँ अब एकछिनै तल वसुन्धरा पार्कमा बसे जस्तो गरेर यसो तल तल डुल्दै डुल्दै जान्छु क्यारे, के कस्तो हुन्छ होइन। यहीँ बाइक राखेर जान्छु तलै। ल म चाहिँ अहिले तल हिँड्दै आएको, अनि यता यसो तालको छेउछेउ के छ भनेर चाहिँ हेर्नु आएको। त्यही त यहाँ चाहिँ अलिक शीतल शीतल रहेछ। अनि यता चाहिँ फेरि देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ अहिले चाहिँ ऊ त्यो ठाउँहरू पुरै राम्रोसँग बनाएको छ कि, पहिला त्यस्तो थिएन कि साइड साइडहरू चाहिँ। अनि यहाँ चाहिँ पुरा माछा मारिराखेको देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ नजारा सर्लक्क पारेर। ल गाइस, म चाहिँ अहिले यहाँ वसुन्धरा पार्कमा पनि आइसकेको छु। अब माथिबाट ठक्क हेर्दाखेरि चाहिँ होइन सर हिँड्दै हिँड्दै थियो, अनि यता देख्न सक्नुहुन्छ फेरि फुलहरू कि यस्तो दामी भयो कि फुलहरू चाहिँ एक प्रकार झार्ने हो, तर यस्तो दामी फुल पुरै सेतै देखाएको छ कि। अनि त्यही भएर चाहिँ माथि एकछिन बाइक रोकेर यहाँ आएको। अनि के कस्तो छ भनेर चाहिँ म त्यहीँ जान्छु अब तपाईँहरूलाई देखाउनको लागि। पुरा आजभोलि चाहिँ टिकटकतिर जहाँ पनि के एकदम भाइरल छ नि त्यो फुल, फेरि जहाँ पनि मान्छेहरूले अब यस्तो कुराहरू त अहिले फेरि ट्याक ट्याक हालिहाल्छ कि। ल हेर्नु त है, मजाको भएको छ पुरा, मान्छेहरू हिँडी हिँडी हेर्नु न है, पुरै मान्छे टिकटक बनाएर त नि यस्तो मजाको छ हेर्नु त है, हेर्नु त है। यो झारे हो तर पनि दामी भयो कि। ल भाँच्यो सर्लक्क दामी छैन नि त, दामी छ कि। ल त्यही नै गाइज, ल जीवन भनेको एउटा सङ्घर्ष नै हो कि होइन। अब भनौँ न भिडियोहरू अब अपलोड गर्दै जाने गर्दै जाने नै त हो नि। अब भ्युजको चाहिँ अब म मतलब गर्दिनँ कि, किनकि स्टार्टिङ हो नि त, भ्युज हेर्ने होइन कि अब हामी भनेको होइन। त्यही नै हो, अब ढिलो चाँडो अवश्य एक दिन भइएला क्या अरे होइन भन्ने आशा राखेको छु। कुनै एउटा जीवन दौड होइन कि जहाँ अरूलाई जित्नुपर्छ, यो त एउटा यात्रा हो नि त, जहाँ फेरि आफैलाई बुझ्नुपर्छ कि गाइस। ल यहाँबाट पनि निस्किन्छु गाइस म अब ट्याक्क लाएर। दाइ चाहिँ पुरा माछा मारिरहनु भयो, यत्रोमा भुरा माछाहरू चाहिँ दामी पर्छ होला यहाँ। माछा परेको दाइ? ल त्यही त नि, यहाँबाट निस्किन्छु म अब। यस मजाको शीतलो छ क्या पार्क चाहिँ अहिले चाहिँ। पहिला यतिको यो थिएन कि, यो जुन यो ढलानहरू छ नि, यो ढलानहरू पहिला थिएन, अझै अलिकति व्यवस्थित गरेको छ पार्कलाई चाहिँ। ल गाइस, म चाहिँ वसुन्धरा पार्कबाट पनि निस्किसकेको। अब के गर्नु त नि होइन, अब फेरि पनि म यही बाटोबाट डुल्दै डुल्दै फेरि जानेछु। ल हेर्नु त भ्यू गाइस, त्यही नै हो क्या। अब मान्छेहरूलाई 15 मिनट जाबो त अनि होइन, 15 मिनटमा के के गरिन्छ भन्ने हुन्छ नि त। तर मलाई चाहिँ फेरि जाबो 15 मिनट 10 मिनटको भिडियो बनाउनलाई पनि यस्तो मिहिनेत लाग्छ नि, यस्तो टाइम लाग्छ नि के। हेर्दा फेरि सर्ट छ नि त, 15 मिनट जाबो 15 मिनट 10 मिनट भन्ने हुन्छ नि, तर त्यही 10-15 मिनटको लागि भिडियो बनाउन पनि एकदमै गाह्रो छ कि गाइस। सजिलो छ नि त भन्नुलाई, गाह्रो छ भिडियो बनाएर हिँड्नलाई चाहिँ गाह्रो रहेछ। जस्तो मलाई पहिला चाहिँ यो फिल्डमा उत्रिनुभन्दा अगाडि चाहिँ एउटा भिडियो नै त बनाउने हो नि होइन, कति नै गाह्रो हुन्छ र जस्तो फिल हुन्थ्यो कि। तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ त्यही नै गाइस, गाह्रो गाह्रो नै छ भिडियो बनाएर हिँड्नलाई। भने जस्तो कन्टेन्ट पाउँदैन होइन, कहिले केही मिल्दैन, कहिले केही हुँदैन, त्यही नै हो कि। हरेक कुराहरू सबै कुराहरू भने जस्तो सजिलो छैन, त्यही नै हो। हो यसरी कुद्दा कुदाइन्छ कि बच्चाहरूलाई चाहिँ अलिकति सम्हालिराखे हुन्छ क्यारे होइन। ल गाइस, हामी चाहिँ अघिकै बाटो नै फर्केको हो। यो चाहिँ लेक साइडको तल्लो लेन हो कि, अघि चाहिँ म माथिल्लो लेन हुँदै आएको थिएँ नि त। त्यही नै गाइस, मैले चाहिँ सबभन्दा अघि नै भनिहालेँ, पोखरा आएर सबैभन्दा पहिला चाहिँ मैले काम गरेको ठाउँ यही नै हो। अनि यो चाहिँ सेन्टर पोइन्ट हो। हजुरहरू चाहिँ यदि क्लब भनौँ न, क्लब आउनु चाहनुहुन्छ भने चाहिँ यहाँबाट हो कि, क्लब सिस्टम यहाँबाट माथि हो। लोकेसन यसो देखाइदिएको मात्र हो होइन, अब कतिलाई थाहा हुँदैन नि त। यतातिर चाहिँ अहिले बाटो एकदमै साँघुरो साँघुरो हुन्छ कि, किनकि रोड पनि सानै छन्, ठिकै छ, तर अलिकति यो पार्किङहरू चाहिँ अलिकति त्यस्तो राखिन्छ कि, पुरै स्टाफहरूको बाइकहरू हुन्छ, अनि त्यही भएर चाहिँ त्यहाँ हुन्छ कि। यो हलन्चोको नि यहाँबाट चाहिँ तल म जान्छु, यहाँबाट तलको चाहिँ ट्याक्क फेवाताल देखिन्छ अरे, सर्लक्क भ्यू ट्याक्क लाएर।
देख्न सक्नुहुन्छ हजुर चाहिँ फेवातालको भ्यू ट्याक्क लाएर यहाँबाट सर्लक्क हालेर यहीँ राख्छु बाइक चाहिँ म। ल गाई चाहिँ यही नै हो फेवाताल चाहिँ, सर्लक्क यहाँ तारबार लाएर चाहिँ यहाँबाट उता चाहिँ त्यही नै हो। पहिला पहिला चाहिँ के किन जस्तो लाग्थ्यो कि अब अहिले चाहिँ नर्मलै भइसक्यो सबै कुराहरू। सुरु सुरुमा यहाँ आउँदाखेरि चाहिँ अलिक अनौठो लाग्थ्यो कि अर्कै भाइब आउँथ्यो कि के हो, कहाँ आइपुग्यो होला, कस्तो ठाउँ होला भन्ने हुन्थ्यो। अहिले चाहिँ नर्मलै लाग्छ, त्यही नै अहिले। ल अब हामी चाहिँ निस्केको यहाँबाट पनि घामै घाम छ नि त, अनि फेरि अलिकति पुरै पसिना हेर्दै तुर चाहिँ बनाउँछ पसिना चाहिँ। ल हामी यहाँबाट निस्किन्छौँ, म चाहिँ खालि हामी त्यही त ल पार्किङ पाउनु गाह्रो छ कि यहाँ त। अब अहिले त केही पनि होइन, अहिले अझै बेलुका बेलुका भइसकेपछि त अब फुट्राको भ्यूहरू बबाल आउँछ नि त, अनि दामी आउँछ क्या। अनि त्यो भएर मान्छेहरू टन्नै आउँछ नि, त्यो भएर पार्किङहरू पाउनु पनि एकदमै गाह्रो भएको हुन्छ कि होइन। हामी यहाँबाट सिधै जान्छु ल अब। त्यही नै गाइस, ल अब सर्ट टाइम हुन्छ, भिडियो बनाउनु त्यस्तै हो कि अब यताउता गर्दा गर्दा टाइम गइदिइहाल्छ होइन, त्यही नै हो। अनि हामी चाहिँ फेरि यहाँबाट पनि, म चाहिँ यहाँबाट पनि खालि हामी म चाहिँ यहाँबाट पनि आयो क्या अरे। ल गाइस, यो चाहिँ चियोपाटन हो, फेरि यो चियोपाटन हो। पहिला पहिला चाहिँ फुड ट्र्याकहरू यस्तो दामी लाग्थ्यो कि अब सुरु सुरुमा पोखरा आउँदाखेरि होइन, हिँड्दाखेरि यस्तो दामी लाग्ने, बिस्तारै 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 त्यही त हो नि, नजिकको के भन्छ तीर्थ हेला भने जस्तै के त्यही भयो अहिले चाहिँ। अब मान्छेहरू कहाँ कहाँबाट भिडियो बनाउन भनेर चाहिँ होइन आएर हुन्छ नि त, बनाएर पनि हुन्छ। अब हामीलाई चाहिँ यहीँ हुँदा केही वास्ता छैन, अब त्यही त हो नि, वास्ता भनेको सबै काममा हुन्छ धेरै जसो वास्ता, त्यही भएर नि होला होइन। यसलाई चाहिँ चिरो भन्छ, यहाँबाट चाहिँ माथि जान्छ क्या अरे। सानो सानो लाइसेन्स साइसेन्स केही पुगेको छैन फेरि, त्यत्तिकै हावा जर भएर हिँडे है। साइड लाइट बाल्नु नि हो, साइड लाइट जाम जाम सोल्टी जाम, बिस्तारै हिँड्नुपर्छ त्यो होस् हो। यस्तोमा चाहिँ अलिक झुकिन्छ कि, उकालो ओह्रालो हुन्छ नि त बाटोहरू। हो नेपालको बाटो चाहिँ यही छ कि रुल, स्लो हिँडिन्छ अनि स्पिड लाइनमा स्लो हिँड्दैपछि कसको बाउको के लाग्छ अरे। स्लो लाइनबाट हिँड्नुपर्ने, अब स्पिड लाइन हिँड्नुपर्छ, यस्तो छ के भन्ने यार। ओइ आहा, घामले त पुरा निधारमा हाने त गाइस। हो यत्तिको हिँड्ने क्या, स्लो लाइनमा हिँड्ने भइसकेपछि होइन, त्यही नै हो ल गाइस। अब भिडियोहरू चाहिँ दिनदिनै टुटाउँदैन भनेर भनेको छु क्यारे होइन, राम्रो भए पनि नराम्रो भए पनि अब भिडियो चाहिँ हालि नै राख्ने हो भनेर चाहिँ मैले बाचा राखेको छु भनौँ, त्यही नै हो ल गाइस। अब आजको भ्लग पनि छोटो मिठो के कस्तो भयो भन्दै आजको भ्लगलाई पनि यही बिट मार्न चाहन्छु। हस् त, नमस्ते, बाई, thank you.